बुझाउँदैन, चित्त बुझाउनु पनि हुँदैन। देख्नुभयो त प्रेरित कत्रो हुन्छ, फिता लिएर आउँदा पनि हुन्छ, तर तपाईले शारीरिक फिता लिएर आउनु हुँदैन, फिता आत्माको स्वर्गीय फिता लिएर आउनुपर्छ। अघि दिदीबहिनीले बाहिर फोटो खिच्नुभयो, मजा लाग्यो मलाई। कोही कोही त म जत्रै पनि रहेछ। अनि प्रभुलाई धन्यवाद हो। त यो कुरा चाहिँ के हो भने प्रेरित त देख्नुभयो, प्रेरितको काम कुराहरू बिस्तारो तपाईँलाई थाहा हुँदै जानेछ, जम्मै आज भन्न भ्याउँदैन म। तर अगमवक्ताको आफ्नै सेवकाई छ, यो पाँचैजना मिलेर गर्नु जरुरी छ। अनि अघिको एपिसी 3:18 पदलाई अलिकति म छुँ। एपिसी 3:18 छुँदै गर्दाखेरि एउटा काम गर्नुपर्छ। तपाईँहरू जुन ठाउँमा बस्नुभएको छ नि, एकछिन उभ्नुहोस् त। एपिसी 3:18 चाहिँ प्र्याक्टिकलमा लानुपर्छ, प्र्याक्टिकलमा लानुपर्छ। आफ्नो ठाउँमा उभ्नुहोस् तपाईँ, अनि सबैले मेरो साथमा एउटा एक्सन गर्नुहोस्। एपिसी 3:18 चाहिँ नि यो पाँचजना अगुवाई गर्ने वरदान भएका मानिसहरू, जो चाहिँ प्रेरित हुन्, जो अगमवक्ता हुन्, जो प्रचारक हुन्, जो पास्टर हुन्, जो बाइबल शिक्षक हुन्, पाँचजनालाई एक ठाउँमा राखेर प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू मण्डली बनाउने हो भनेर सोध्नुहुन्छ। प्रेरितलाई पनि, अगमवक्तालाई पनि, प्रचारकलाई पनि, पास्टरलाई पनि, बाइबल शिक्षकलाई पनि, हजुर हामी मण्डली बनाउनको लागि पृथ्वीमा छौँ। अनि परमेश्वरले भन्छ, त्यसो भए ट्याक्कै बाजाबाज गर्ने काम चाहिँ नगर। मण्डली नै बनाउँछौ भने बाजाबाज गर्ने काम नगर। बाँध्ने कुरा त नरकबाट आउँछ, मिल्ने कुरा चाहिँ स्वर्गबाट आउँछ। यसले गर्दा मेलमिलापले मात्रै मण्डली बनिन्छ, बाँध्नुले मण्डली बनिँदैन। पाँचजना कान थापेर सुन भनेर प्रभु येशूले भन्नुहुन्छ। कस्तो खालको मण्डली बनाउँछौ? हामी दह्रो र बलियो मण्डली बनाउँछौ। त्यसो भए कतिवटा दिशामा पुर्याउँछौ तिमीहरूले भनेर पाँचजनाले सोध्छ। अनि पाँचजनाले भन्छ, खै कोन त नि, खै कोन त नि हो, होइन, एपिसी 3:18 चारवटा दिशा छ भनेर प्रेरितलाई परमेश्वरले बताउनुहुन्छ, अगमवक्तालाई, प्रचारकलाई, पास्टरलाई, बाइबल शिक्षकलाई। अनि अब पाँचजनाले जुरुक्क उठेर भन्नुपर्छ, त्यसो भए पवित्र आत्मा तपाईँले हामीलाई बताउनुहोस् न त, हामीले मण्डली दह्रो बनाउँदा किन चारवटा दिशामा लानुपर्छ भन्ने कुरा जब तिनीहरूले सोध्छ परमेश्वरलाई, परमेश्वरले तिनीहरूलाई बताउनुहुनेछ। सबले मेरो साथ भन्नुहोस् त, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। गहिराई, उचाइ, चौडाइ, लम्बाइ, स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। धन्यवाद, बस्नुहोस्। अब यो चारवटा कुरामा यो पाँचजना अगुवाई गर्ने वरदानहरूले नै पहिले बुझ्नुपर्ने रहेछ। विश्वासीले बुझेर हुँदैन। विश्वासी त भर्खर कोक्रोको बालक त हो। कोक्रोको बालकलाई त हल्लाए पनि भयो, हल्लाएर घोप्टा पनि भयो। कोक्रोको बालकलाई त्यसले त केही जान्दैन। त्यसले गर्दाखेरि मण्डलीको कुराहरू विश्वासीले होइन, पहिले अगुवाहरूले नै बुझ्नुपर्छ। त अगुवाहरूले नै पहिला बुझेन भने मलाई पनि थाहा थिएन। एक दिन म माइजू माइजू भन्थेँ, उनको छोरो थियो, मेरो त भाइ पर्यो, एक वर्षको मात्रै थियो। जिन्दगीमा कहिल्यै कोक्रो नबोकेको मान्छे म। धुर्व यो नानीलाई एकछिन बोक त भन्यो, त्यो जमानाको कुरा। त्यो नानी अहिले ठुलो पास्टर भएको छ। अहिले मैले कोक्रो जिन्दगीमा कहिले नबोकेको, कोक्रो बोक्दाखेरि टाउको झुकाउनु पर्नेछ, मैले त ठाडो बोकेँ। नानी घोप्टो परेर सास गइसकेछ, मलाई के थाहा। अनुभव नभएकोलाई कोक्रो बोकाउनु लगायो। अनि आज कतिवटा मण्डली चाहिँ अनुभव नभएको अगुवालाई मण्डली चला भन्दैछ। नानी सास फेरेर फ्युनरल हुनु आँटिसक्यो। जोइ तोइले मण्डली चलाउनु सक्दैन, जोइ तोइले मण्डली चलाउनु सक्दैन, रहर नगरे हुन्छ। तर परमेश्वरले दिएपछि चाहिँ फेरि करै लाग्छ। परमेश्वरले दिएपछि चाहिँ करै लाग्छ है। म त सेवकाईबाट भाग्न सक्दिनँ, किन करै लागेको छ, करै लागेको। किनभने यो अगुवाई गर्ने वरदान हो। दुई किसिमको छ वरदान, एउटा चाहिँ अलौकिक वरदान छ, 9वटा वरदानहरू। अलौकिक वरदान बेग्लै हो, अगुवाई गर्ने वरदान चाहिँ 5वटा छ। अनि मैले आज तपाईहरुलाई अगुवाई गर्ने वरदानको बारेमा केही बारेमा टिचिङ गर्न खोजिरहेको छु। अगुवाई गर्ने वरदान सबले भन्नुहोस् त, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक, अगुवाई गर्ने वरदान। अब येशूले नै 5 जनालाई बेग्लै बेग्लै वरदान दिएर एउटै हत्केलामा यो 5वटा औंला चाहिँ किन यसरी टाँस्नु भएन चाहिँ येशूले? किन बेग्लै बेग्लै राख्नुभयो? फेरि किन एउटै हत्केलामा चाहिँ राख्नुभयो? फेरि छरपष्ट हुनुपर्ने यो 5वटा औंला। प्रभु येशूले बेग्ला बेग्लै स्वतन्त्रता दिनुहुन्छ, तर हत्केला चाहिँ एउटै हो। अर्थात् येशूको डिजाइनमा हिँड्नुपर्छ। यो प्रेरित पनि येशूको डिजाइनमा हिँड्नुपर्छ, अगमवक्ता पनि येशूको डिजाइनमा हिँड्नुपर्छ, प्रचारक पनि येशूको डिजाइनमा हिँड्नुपर्छ, पास्टरले पनि आफू खुसी गर्नु हुँदैन, येशूकै डिजाइनमा हिँड्नुपर्छ, बाइबल शिक्षकले पनि आफू खुसी गर्नु हुँदैन, येशूकै डिजाइनमा हिँड्नुपर्छ। यसले गर्दा कुनै कुनै बेला तपाईँले भात खाने बेलामा कुखुराको मासु, त्यही पनि लोकल कुखुरा काटेको दिन चाहिँ तपाईँलाई एक किसिमको मूर्खता आउँछ। राडी ओछ्याउँछु भुइँमा अनि बाउला सार्छु, त्यसपछि एक कान्छी औँलीले नै आज चाहिँ म कुखुराको मासु र भात खाइदिन्छु। तपाईँ जतिको लुती कोही हुनेवाला छैन। एक औँलीले अहिलेसम्म कसैले भात खाएको छ? गिनेस बुक अफ वर्ल्डमा राख्नुपर्छ उसलाई। एक औँलीले चाहिँ जसले भात खान्छ नि उसको नाउँ चाहिँ सारा विश्वको रेकर्डमा राख्नुपर्छ। तर अहिले चर्चहरूले चाहिँ एक औँलीले खान्छु भन्दैछ। फेरि चर्चहरूले चाहिँ एक औँलीले खान्छु भन्दैछ। हुँदैन हो बाबा, हुँदैन। एक औँलीले भात खानु हुँदैन, मण्डली पनि एक एकजनाले चलाउनु हुँदैन। स्पष्टै छ बाइबलमा। त्यसले गर्दाखेरि पास्टरले पनि प्रेरितसँग मिलेरै गर्नुपर्छ, पास्टरले पनि अगमवक्तालाई बेला मौकामा ल्याउनुपर्छ, पास्टरले पनि बाइबल टिचर ल्याउनुपर्छ। अनि बाइबल टिचर ल्याउनको निम्ति कतिवटा तरिका नभएको कारणले परमेश्वरको आत्मा आफैले यो ठाउँमा बाइबल धारा ल्याउनु भयो। त बाइबल धारा ल्याउनुको अर्थ टिचर पठाएको हो नि त परमेश्वरले। कहाँ ध्रुव शिष्यले पठाएको हो, कहाँ जोएलले पठाएको हो? परमेश्वरले पठाएको। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर धन्यवाद। अब यो 12 जना टिचरले आएर भयङ्कर गर्यो त नभन्नु होला, यो त यसरी गर्नुपर्छ भन्ने एउटा नमुना मात्रै सिकाएको। अझै उता गर्नु के के छ। अनि अझै पनि प्रत्येक चर्चहरूमा बाइबल टिचरहरू आइपुग्नुपर्छ। तपाईँले चिन्नु भएको छ बाइबल टिचरहरू। अब तिनीहरूलाई तपाईँले पर्सनल भेटेर पास्टर जोएलसँग सल्लाह गरेर फल्नालाई हाम्रै लोकल चर्चमा पनि पठाइदिनुहोस् न भन्यो भने पास्टर जोएलले नाइ भन्दैन, किनभने हामी परमेश्वरको योजना पुरा गर्नेवाला छौँ। इलाम लुती छोरी होइन, इलाम बलियो छोरी हुनेछ। मुखले बलियो भनेर हुँदैन, यस्तो दिनुपर्छ। अनि मण्डली आत्मा हो, अनि आत्माले आत्माको खुराक पाउनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, मण्डली आत्मा हो, आत्माको खुराक पाउनुपर्छ। कुखुराको मासु मात्रै खाएर हुँदैन। हालेलुया। यसले गर्दाखेरि आत्माको खुराक खानुपर्छ मण्डलीले। अनि त्यसको निम्ति त्यो एउटा वरदान हुन्छ। बाइबल टिचरमा चाहिँ एउटा यस्तो वरदान हुन्छ जुन वरदान चाहिँ पास्टरमा हुँदैन। फेरि कुरा त त्यो हो, पास्टरले आफ्नै वरदान चलाउँछ, तर बाइबल टिचरको वरदान अर्कै हो। तर त्यही मण्डलीलाई स्याहार्छ नि त फेरि बाइबल टिचरले पनि। यसले गर्दाखेरि यो कुरो जरुरी भएको कारणले बाइबल टिचरहरू यहाँ आउनु कर लाग्यो। अनि आउँदो दिनमा परमेश्वरको आत्माले अझै पनि बाइबल जान्ने मान्छेहरूलाई यो ठाउँमा पठाउनेछ। एकजनाले चाहिँ मण्डली बनिँदैन, धेरैजना मिलेर भन्दा पनि 5 प्रकारको रियल वरदान भएका मानिसहरू चाहिँ एक ठाउँमा भेला भएर सेवकाई गर्न खोज्दाखेरि मण्डली दह्रो हुँदै जानेछ। तर मूल कुरा चाहिँ टिचिङले मात्रै होइन, मूल कुरा चाहिँ जीवनले चाहिँ मण्डली बनिन्छ। टिचिङ र जीवन बेग्ला बेग्लै है। टिचिङ चाहिँ माइकमा राखेर अलिक छरपष्ट बस्दा पनि हुन्छ, यो खाली भयो त चार चार लाइनको बस्दा पनि हुन्छ।
हालेलुया। बुझ्दै हुनुहुन्छ? मैले भन्दै थिएँ, एक औँलीले जसरी भात खाँदैन, मण्डली पनि त्यसरी चल्दैन। मण्डलीमा पनि सधैँ नभए पनि बेला मौकामा प्रेरित त्यहाँ तपाईँले बोलाएकै हुनुपर्छ। प्रेरितलाई, प्रेरित आफै आउँदैन फेरि, प्रेरितलाई तपाईँले बोलाएकै हुनुपर्छ। जसरी म आएँ बाइबल धारको ग्रेजुएसन भन्नु बित्तिकै म घरमा एक रात मात्रै बसेर यता आएको, किनभने बाइबल धारको ग्रेजुएसन चाहिँ उता पनि थियो नि त, माथि जोरथान भन्ने ठाउँ सिक्किम हो, त्यहाँको बाइबल धारको ग्रेजुएसन सकेर एक आइतबार एउटा चर्चमा बोलेर बेलुकी नै मेरो छोराले मलाई लिन आयो अनि म सिलगढी पुर्यायो। त्यसपछि हिजो नै मेरो छोराले मलाई यहाँ जसबिरे पुर्यायो अरे, ऊ चाहिँ दार्जिलिङ लाग्यो। हेर्नुहोस् है, यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हामी किन भन्दाखेरि आवश्यकता परेको ठाउँमा परमेश्वरले पुर्याउनुहुन्छ, जा भन्नुहुन्छ। अनि तर एउटै ठाउँमा म घरिघरि आउन भ्याउँदैन। पृथ्वी ठुलो छ, तँलाई थाहा छ पृथ्वीमा बेसी मान्छे छैन, 7 अरब 20 करोड मात्रै छ पृथ्वीमा अहिले मान्छे। त्यो मध्येमा 24,000 जातिहरू छ। त्यो मध्येमा 24,000 जातिहरू मध्येमा नेपाली जाति एउटा हो। तर खुसीको कुरो चाहिँ यो हो, नेपाली जातिमा चाहिँ 140वटा देशमा चाहिँ ख्रिस्टीय भजन गाउँछन्। फेरि उन्नति चाहिँ भएको छ नि, नेपाली जातिको उन्नति चाहिँ भएको छ, तर यतिमै चित्त चाहिँ बुझाउनु हुँदैन, यतिमै चित्त चाहिँ बुझाउनु हुँदैन। अनि प्रेरितहरूले चाहिँ हुनुहुन्छ भनेर कल आयो। अनि मैले भने 29 गोस्पल मिटिङ छ, म व्यस्त छु, 27 गोस्पल मिटिङ छ, म व्यस्त छु, तर तिमीले भनेको डेट 28 चाहिँ खाली छ, तिमी कहाँबाट बोलेको पहिले भन। म मङ्पू भन्ने ठाउँबाट बोलेको अङ्कल। ओके, के प्रोग्राम छ भन पहिले, प्रोग्राम अनुसार मात्रै जान्छु, जहीँ तहीँ जाँदिनँ फेरि म, प्रोग्राम अनुसार मात्रै जान्छु। भन के छ? मेरो भाइको बिहा छ कि, अनि हजुर आएर बिहा दिनु होला। अब अहिलेसम्म तिमीले कुरा बुझेनौ, त्यो पास्टरले गर्ने काम म गर्दिनँ भनेर बिहा चाहिँ प्रेरितले दिन्छ? बिहा दिने पास्टर छ त्यहाँ? मङ्पुमा 12 जना पास्टरले धुल्लै दिन्छ मलाई। म प्रेरित हो नि त, बिहा दिनु हुँदैन मैले। त्यो त पास्टरले गर्ने काम पर्ने काममा म त ओभरटेक गर्दिनँ नि, म प्रेरित हो, पास्टरले गर्नुपर्ने काम गर्दिनँ। खाऊ खसीको मासु, म आउँदिनँ भने। याद गर्नु, प्रेरितले गर्ने काम भने मात्रै गर्छु म, पास्टरले गर्नुपर्ने काम पास्टरले गर्नुपर्छ, मैले होइन। अन्डमान निकोबार आइल्यान्डमा एकजना प्रभुको छोरो हुनुहुन्छ, उहाँले बडा 4 जनाको बप्तिस्मा छ, हजुर आइदिनुहोस्। अनि मेरो पालो आदरणीय पास्टर प्रमोद राईलाई मैले कल गरेँ, पास्टर प्रमोद तपाईँ लुगाफाटा जुत्ता रेडी गर्नुहोस् त, अबको 15 दिनको बादमा तपाईँ मसँग अन्डमान निकोबार आइल्यान्डमा जानुपर्छ। किन अङ्कल? काम छ, तपाईँ पास्टर हो, अनि समुद्र ठुलो छ, खोलामा के कसो समुद्रमा बप्तिस्मा दिनुपर्छ, अनि तपाईँलाई थाहा छ म पास्टर होइन, म बप्तिस्मा दिनु छोडेको छु, म बप्तिस्मा दिनु छोडेको छु। दिनु त मैले नै पर्ने हो, तर मैले बप्तिस्मा मैले पास्टरलाई दिनुपर्ने जिम्मेवारी आदर मैले पास्टरलाई नै दिनुपर्छ, पास्टरलाई दिनुपर्ने जिम्मेवारी मैले पास्टर। अनि पास्टर प्रमोदको 15,000को टिकटै काटिदिएँ 4 जना बप्तिस्मा दिनको लागि। मैले मेरो गोजीको आइसी रुपियाँ 15,000 त मैले खर्च गरेँ, त्यति 4 जनालाई बप्तिस्मा दिन लाउनुको लागि पास्टरलाई नै लिएर गएँ म। अनि समुद्रको तपाईँ पनि जानुभएको छ अर्को पालि है। अनि पिता पुत्र पवित्र आत्माको बप्तिस्मा तिमीलाई दिन्छु, चुप्लुङ चुप्लुङ पार्दै थियो। पास्टर खुसी थियो, म पास्टरको खुसी भएको हेर्न चाहन्छु। म पास्टरले पास्टरकै काम गरिरहनुपर्छ, प्रेरितको काम गर्नु हुँदैन। फेरि पास्टरले, प्रेरितले प्रेरितकै गर्छ, पास्टरले पास्टरकै गर्छ। तपाईँले राम्ररी थाहा गराउनुहोस्, अब बिस्तारो थाहा हुँदै जान्छ पास्टरको काम के रहेछ, प्रेरितको काम के रहेछ, बिस्तारो तपाईँलाई थाहा हुँदै जान्छ। यसले गर्दाखेरि एफिसी 4:11 र 12 को ठुलो विरोध हुँदैछ चारैतिर। फेरि अस्कल प्रेरित हुँदैन त, अस्कल अगमवक्ता हुँदैन त।
कसले भन्यो? बाइबल कलेजमा पढाएको अरे। तिम्रो कुरा तिमी राख, म मेरो बाइबलमा सेलोटेप टालेकै छैन। एपिसीको पत्री पवित्र आत्माले पावललाई लेख्नु लगाएको। 13वटा पत्री पावलको हो भने एपिसीको पत्री पनि पावलकै हो। पावलले एपिसीको पत्री लेख्यो भने 4 अध्याय पनि पावलकै हो। अनि पवित्र आत्माले लेख्नु लगाएको 4 अध्याय अनि 11 पद पनि पवित्र आत्माले नै लेख्नु लगाएको। पवित्र आत्माले गल्ती गर्छ र? अब म जसवीरलाई प्रश्न गर्दैछु, इलामलाई प्रश्न गर्दैछु, पवित्र आत्माले कहिले गल्ती गर्नुहुन्छ? किन नबोल्नु भएको? उत्तर दिनुहोस् त। पवित्र आत्माले गल्ती गर्नुहुन्छ? त्यसो भए त्यो किन लेखेको थियो फेरि त्यहाँ? पवित्र आत्माले गल्ती गर्दैन भने एपिसी 4:11 पद चाहिँ किन लेखेको त्यहाँ? प्रभु येशूले वरदान दिँदा प्रेरितलाई अर्कै वरदान दिनुहुन्छ, अगमवक्तालाई अर्कै वरदान दिनुहुन्छ, प्रचारकलाई अर्कै वरदान दिनुहुन्छ, पास्टरलाई अर्कै वरदान दिनुहुन्छ, बाइबल शिक्षकलाई अर्कै वरदान दिनुहुन्छ। तर बाजेर होइन, मिलेर गर्नुपर्छ लेखेको छ त्यहाँ। यहाँ समस्या चाहिँ मिल्न नसक्नुको समस्या हो। यो त र मम गर्नुको समस्या हो। यो परमेश्वरको घरमा चल्दैन। प्रेरित पास्टरलाई अँगालो हालिहाल, पास्टर बाइबल शिक्षकलाई लगेर एउटा कुखुरा खुवाइहाल, प्रेरित पास्टर बाइबल शिक्षक मिलेर प्रचारकलाई अँगालो मार, उसको गोजीमा अलिकति हालिदेऊ सबै मिलेर, उसले 17वटा जिल्ला सुसमाचार प्रचार गरेर जित्छ, तिमी त जानु भ्याउँदैन। यसले गर्दा परमेश्वरको वचनले स्पष्ट भन्छ, यहाँ लोभको कारणले सुसमाचार हुनै पाएन। फेरि लोभको कारणले परमेश्वरलाई लोभ र लालच मन पर्दैन, परमेश्वरलाई निस्वार्थ हृदय मन पर्छ, फराकिलो हृदय मन पर्छ। अनि त्यस्तो मान्छे जसबिरेमा जन्मिनु पर्छ। आमेन। आजको वचन मन परेन हैन? पर्नु त परेन। स्पष्ट लेखेको छ त बाइबलमा, स्पष्ट। प्रेरित हुँदैन ल भनेर लेख्नु नि त त्यति बेला नै, अगमवक्ता हुँदैन ल 21औं शताब्दीमा लेख्नु नि त त्यति बेला नै। किन त्यो चाहिँ बन्द नगरिकन अहिलेसम्म खुल्ला राखेको? फेरि कुन बाठेले चाहिँ त्यसलाई मेट्नु खोज्दैछ फेरि? यसले गर्दा पवित्र आत्मालाई नै सोध, बाइबल कलेजले पनि यदि त्यो होइन भने पवित्र आत्माले नै बताउनु पर्छ, मान्छेले होइन। चर्च मान्छेले बनाउँदैन, पवित्र आत्माले बनाउँछ। पास्टरलाई मान्छेले बनाउँदैन, पवित्र आत्मा परमेश्वरले पास्टरलाई बनाउँछ। मान्छेले बनाएको पास्टर 2 वर्ष मात्रै ठेक्छ, लामो तक्दैन। पास्टर साँच्चै परमेश्वरले नै बनाएको हो भने जिन्दगीभर ऊ पास्टरको पास्टर भएर दुःख गर्छ बरु, तर परमेश्वरले दिएको जिम्मेवारी छोड्दैन। यसले गर्दाखेरि जस कसैले आँट नगरे पनि हुन्छ फेरि यो कुराहरू। कहाँ गएको गएको देमस, देमस चाहिएको होइन परमेश्वरलाई। यसै कारणले बाइबलभरि एक दुईवटा नमुनाहरू छ, अनि जुन नमुनालाई याद गर्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ हाम्रो जसबिरे इलामको मण्डली चाहिँ परमेश्वरको इच्छानुसारको बनाउनु पर्दो रहेछ भन्ने कुरा थाहा गराउनको लागि परमेश्वरले यो ठाउँमा 12 महिनासम्म बाइबल धारामा एकजना अनुहार होइन, 12वटा अनुहार आइसक्यो। हजुर, कतिजना अनुहार? 12 जना आइसक्यो। को को आयो त्यो त मलाई थाहा भएन। अन्त 12 जना अनुहार मिलाउनु ने प्रभुको दास नेसनल कोअर्डिनेटरले कति विघ्न, पानी झरी नभनिकन, नेटवर्क नलागेको ठाउँ नभनिकन कति खट्नु भएको छ। आदरणीय पास्टर जोएल, उहाँको लागि एकपल्ट जोरदार ताली बजाउनुहोस्। मैले एकपल्ट तपाईँहरूलाई यो कुरो म किन बताउँदैछु भन्दाखेरि यो बाइबल धारा त्यसै यहाँ गराइएको चाहिँ छैन। यो कार्यक्रम होइन, यो कार्यक्रम होइन, यो त आवश्यकताको पुरा हो। यहाँ जे आवश्यकता थियो त्यही भयो। अनि यहाँ आवश्यकता नै थियो, आवश्यकता नै थियो, किनभने परमेश्वरले एफिसी 4:11 पदमा परमेश्वरले पास्टर त दिनुभएकै छ सबै चर्चहरूलाई, तर पास्टर्सहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो, धन्यवाद। तर पास्टरलाई मात्र प्रयोग गर्नुहुन्न भनेर हामीले पनि बुझ्नुपर्ने हुन्छ। फेरि स्पष्ट एफिसी 4:11 र 12 पदमा मण्डली निर्माण भन्ने शब्द छ। त्यहाँ सुसज्जित बनाउने भन्ने शब्द छ। सुसज्जित बनाउने भनेको लथालिङ्ग भएकोहरूलाई सजाउनु भनेको। अनि मण्डली चाहिँ भत्काउनुको लागि वरदान हुँदैन, मण्डली बनाउनुको लागि वरदान हुन्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, मण्डली बनाउनुको लागि वरदान हुन्छ, भत्काउने त वरदानै हुँदैन। छेउको साथीलाई घोचेर के बुझिस् तैँले भन्नु। मण्डली भत्काउनु त वरदानै हुँदैन, मण्डली त बनाउने मात्रै वरदान हुन्छ। त्यही गर्दा वरदान भत्काउने वरदान त तलबाट थाप्नु पर्यो, फेरि बनाउने वरदान माथिबाट थाप्नु पर्यो। अनि धन्न मैले चाहिँ माथिबाटै थापेको थिएँ। माथिबाटको वरदान थापेको कारणले परमेश्वरले मलाई पास्टर हुन दिनु भएन। अब भयो कुरा यस्तो हुन्छ त, माथिबाटको वरदान थाप्दाखेरि नि म पास्टर हुनै पाइनँ। खबरदार तँलाई मैले पास्टरको लागि बोलाएको होइन भन्नुभयो परमेश्वरले मलाई। अब कसो गर्ने, अब कसो गर्ने? अहिले फेसबुकको संसार छ, यसले पनि फेसबुक फ्याँकेको त होला नि। फेसबुकमा मसँग न्यु खोज्ने कति साथीहरू छन् त पृथ्वीमा। ध्रुव शिष्य काम लाग्दैन लेखिरहेको छ। म एक लाइन कमेन्ट गर्दिनँ, उनीहरूसँग बाँच्नुको लागि धरतीमा आएको होइन म। बाजेर यो साध्य छैन, चुपचाप आफ्नो काम गर, ठाउँ ठाउँको मण्डलीलाई दह्रो बनाऊ, हिँड, त्यति हो मेरो काम। यो के खानु छ, कसको के खानु छ यहाँ? मण्डली चाहिँ दह्रो भएको हेर्न चाहन्छु म। कोही कोही बेला आउँदा त्यति नै हो, एउटा कुखुरा ढल्छ, त्यति त हो। हिजो ढली त गयो बिचरा कुखुराले बिजो क्वाक गरे, सुने मैले, त्यो हाम्रै लागि हो भनेर। तर जे होस्, कुरा चाहिँ के हो भने यी सबै खानेकुरा खाँदा खाँदा खाँदै पनि हाम्रो टार्गेट चाहिँ भुल्दैनौँ हामी, हाम्रो टार्गेट भुल्दैनौँ। किनभने इलामको मण्डली, जसबिरेको मण्डली परमेश्वरको घरमा ग्रहणयोग्यको हुनुपर्छ। त्यसको लागि चाहिँ आएको हामी, अर्को कामको लागि आएको होइन। त त्यसको लागि परमेश्वरले एफिसी 4:11 पदको आधारमा परमेश्वरले भन्दछ, तँ प्रेरित होस्, तँ पास्टर होइनस्, तँ बाइबल टिचर पनि होइनस्, तँ अगमवक्ता पनि होइनस्, तँ प्रचारक पनि होइनस्, तँ प्रेरित होस्। अनि प्रेरितले टेक्नुपर्ने पाइला जसबिरेमा टेक भन्दाखेरि चाहिँ मैले पास्टरको पाइला टेक्न आएको छैन यहाँ, म प्रेरितको पाइला लिएर आएको छु। तर अब हाम्रो नेपाली चर्चहरूको बानी परेको छ, गर्छ के गर्ने, पास्टर बाउ, पास्टर होइन म कसरी पास्टर बाउ भए फेरि? त्यसले गर्दाखेरि धेरै गाह्रो परेको छ। धेरै मैले यो कुरा बुझाउनुको लागि नै, वरदान बुझाउनुको लागि नै मैले न्यु खोजेको चाहिँ होइन। वरदान, जसको वरदान जे हो उसलाई त्यसरी नै सम्बोधन गर्नुपर्छ। म पास्टर हुँदै होइन। मैले जब अस्ति युएस अमेरिकामा होइन, खास जुन कुरा भन्नु छ त्यो मात्रै भन, अप्ठ्यारो छ कि उहिलेदेखिको बानी लागेको हुँदैन, बानीले हुँदैन, वचन अनुसार बोल। मसँग भेट्दाखेरि चाहिँ वचन अनुसारको बोला, म पास्टरै होइन। म अमेरिकामा आइपुगेको छु, तर म चाहिँ पास्टर भएर आएको छैन अमेरिका। पास्टर त कति छ कति छ यहाँ, म तर पास्टर भएर आएको छैन, म प्रेरित भएर आएको हो। परमेश्वरले मलाई प्रेरितै बनाएको छ। अनि तपाईँले पनि मलाई सम्बोधन गर्दा प्रेरितै, नत्र भने साइनोमा बोला, उमेरमा बोला, दाजु हो भने दाजु, फेरि बोजूहरूले अङ्कल भन्छ र त बिचाउँछ फेरि। साइनोमा बोला सकिगयो नि, किन पास्टर बाउ प्रेरित बाउ किन भनिबस्नु? दाजु हो भने दाजु, बडा हो भने बडा। आजकल नेपाल सबैले मलाई बडा भन्छ, सकिगयो त, बडा सकिगयो। सम्बोधन त्यसरी गर्ने हो। अनि वरदान सम्बन्धमा उल्टा पुल्टा काम नगर्ने हो। म प्रेरित हो, म पास्टरै होइन, बुझ्नुभयो? त्यसो भए पास्टर प्रेरितलाई चाहिँ पास्टरभन्दा अलिक ठुलो भाग दिनुपर्छ, हुँदैन खानै सक्दैन के को ठुलो र सानो।
त्यो भौतिक कुरासित दाँच्नु हुँदैन। यो कुरा मलाई परमेश्वरले प्रेरित हुनको लागि पृथ्वीमा बोलाउनु भयो अनि म डिक्लेयर गर्दछु, त्यो घोषणा गर्दैछु, म प्रेरितको काम बाहेक अर्को गर्दिनँ। अस्ति एकपल्ट कल आयो, हजुर 28 तारिक डिसेम्बर खाली।